जय मसीह सबैलाई। फेरि पनि हामीले परमेश्वरको वचनबाट हेर्दैछौँ। मर्कुस 5 अध्यायबाटै मैले हेर्नेछु। मर्कुस 5 अध्यायको 21 देखि तल पढ्नेछौँ। जब येशू फेरि डुङ्गामा समुद्रको पारिपट्टि जानुभयो, तब एउटा ठुलो भिड उहाँको वरिपरि भेला भयो। उहाँ चाहिँ समुद्रको किनारमा हुनुहुन्थ्यो। सभाघरका शासकहरूमध्ये याइरस नाउँका एकजना उहाँ कहाँ आएर उहाँलाई देखेर उहाँका पाउमा घोप्टो परे र यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँका हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। तब येशू तिनीसँग जानुभयो। एउटा ठुलो भिड उहाँको पछि पछि लाग्यो र मानिसहरूले उहाँको वरिपरि ठेलमठेल गर्न लागे। अनि 12 वर्षदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिई। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिई। येशूको विषयमा त्यसले सुनेकी थिई र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्तै त्यसको रगत बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। आफूबाट शक्ति बाहिर निस्किएको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलमठेल गरेको त तपाईँले देख्नु भएकै छ, र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिई। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। उहाँ बोल्दै हुनुहुँदा शासकको घरबाट मानिसहरू आएर भने, तपाईँकी छोरी त मरी, गुरुज्यूलाई अब कष्ट किन दिनुहुन्छ? तर तिनीहरूले गरेका कुराहरूलाई ध्यान नदिई येशू सभाघरका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर। अनि उहाँले पत्रुस, याकुब र याकुबका भाइ यूहन्नालाई बाहेक अरू कसैलाई पनि आफ्नो साथमा आउन अनुमति दिनु भएन। उहाँहरू सभाघरका शासकहरूको घरमा आउनुभयो। अनि उहाँले खैलाबैला गर्नेहरू, रुनेहरू, ठुलो स्वरले बिलौना गर्नेहरूलाई देख्नुभयो। भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैलाबैला गर्छौ र रुन्छौ? ठिटी मरेकी छैन, तर सुतिरहेकी छ। तर तिनीहरू उहाँको कुरामाथि हाँसे। तब उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नुभयो र ठिटीका बाउ र आमा र उहाँसँग हुनेहरूलाई साथमा लिएर ठिटी भएको ठाउँभित्र जानुभयो। अनि ठिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो, तलिता कुमी, जसको अर्थ हो ए बालिका, म तिमीलाई भन्दछु, उठ। अनि ठिटी तुरुन्तै उठी र हिँडडुल गर्न लागि। त्यो 12 वर्षकी थिई। अनि त्यति नै बेला तिनीहरू आश्चर्यचकित भए र उहाँले तिनीहरूलाई कसैले थाहा नपाओस् भन्ने कडा आज्ञा दिनुभयो। अनि ती बालिका चाहिँ केही खाना दिनु भनी तिनीहरूलाई भन्नुभयो। यहाँनिर हामीले हेर्छौँ प्रभु येशू ख्रीष्ट जसै त्यो भूत लागेको मान्छेलाई निको पारेर डुङ्गामा चढेर जानुभयो, पारिपट्टि पुग्ने बित्तिकै चाहिँ त्यहाँनिर एकदम ठुलो भिड उहाँलाई पर्खिरहेको थियो, होइन? अनि त्यो ठुलो भिडमा चाहिँ याइरस नाउँ भएका सभाघरका शासक चाहिँ उहाँ कहाँ आए र उसले भने कि मेरी छोरी चाहिँ बिरामी छे, सानी छोरी चाहिँ बिरामी छे, आएर त्यसमाथि तपाईँले हात राखिदिनुहोस् र त्यो निको भएर बाँचोस्। तब येशू जानुभयो भन्छ। अनि त्यहाँनिर चाहिँ मानिसहरू एकदम ठेलमठेल गरिरहेका थिए उहाँलाई। अनि एउटा 12 वर्षदेखि रगत बग्ने रोग लागेकी स्त्री त्यहाँ थिए, त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ थिए, त्यो एरियामा थिए। अनि त्यो स्त्रीले चाहिँ सुनेकी थिए भन्छ। अनि त्यो स्त्रीले चाहिँ सुनेकी थिए कि येशूको बारेमा चाहिँ उसले सुनेकी थिए। अनि उसले यो पनि मनमा नै विश्वास गरेकी थिए कि उहाँ चाहिँ मसीह हुनुहुन्छ। अनि तपाईँले मलाकीको 4:2 पदलाई तपाईँले हेर्नुभयो भने यहाँनिर लेखिएको छ, तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर आउनेछ, अनि गोठालालाई छोडेर निस्केका बाछा चाहिँ तिमीहरू बाहिर निस्कनेछौ। अनि त्यसले चाहिँ मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य भनेको प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो धार्मिकताको सूर्य हुनुहुन्थ्यो र उहाँले चाहिँ आरोग्यताको, उहाँ सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर आउनुहुन्छ। उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्थ्यो हैन, जुन सूर्यको रूपमा। अनि आरोग्यताको पखेटा भनेको चाहिँ उहाँको लबेदामा चाहिँ आरोग्यता हुनेछ। त्यसैले त्यो स्त्रीले सोचे कि उहाँलाई गएर त अब तपाईँलाई थाहा छ व्यवस्था अनुसार रगत बग्ने स्त्री चाहिँ अशुद्ध हुन्छ र ऊ कुनै पनि सभामा कहीँ पनि जान सक्दिन। अनि उसको त्यो समस्या चाहिँ एक दिनको थिएन, 12 वर्षदेखि थियो अथवा सम्पूर्ण समुदायले उसलाई चिन्थे। अनि ऊ चाहिँ त्यहाँ त्यो ठुलो भिडमा जानु चाहिँ अति नै जोखिमपूर्ण कुरा थियो, किनभने त हामीलाई अशुद्ध पार्न किन आइस भनेर कसैले पनि उसलाई हिर्काएर मारिदिन सक्थ्यो। एकदमै ठुलो जोखिम यहाँ उसले मोलिरहेको छ। अनि उसले त्यो सुनेकी थिए होइन, उहाँ चाहिँ मसिह नै हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो त्यो लबेदा पखेटामा चाहिँ धार्मिकताको आरोग्यता, उहाँ चाहिँ धार्मिकताको सूर्य हुनुहुन्छ, हाम्रो मसिह हुनुहुन्छ र उहाँको लबेदामा चाहिँ आरोग्यता छ भन्ने कुरा उनले सुनेकी थिए। र पक्का पनि म उहाँलाई छोएँ भने उहाँ मसिह हुनुहुन्छ र उहाँले मलाई निको पार्नुहुन्छ भन्ने कुरा उसले विश्वास गरेकी थिए। तर त्यो विश्वासलाई, सुनेको कुरालाई उसले जब विश्वास गरी, त्यो विश्वासलाई काममा लगाउनलाई उसले ठुलो जोखिम यहाँ उठाउनु परेको छ। अनि 12 वर्षदेखि त्यो रगत बगेको मान्छे चाहिँ साधारण मान्छे जस्तो हुँदैन होइन। हामी एकछिन अलिकति औँला काटेर रगत बग्यो भने त कति कमजोर हुन्छ होइन, तर ऊ त 12 वर्षदेखि त्यही कन्डिसनमा थियो भनेपछि ऊ चाहिँ एकदमै शारीरिक रूपमा पनि कमजोर थिए। अनि यहाँनिर त्यस्तो शारीरिक रूपमा कमजोर भएकी स्त्रीले प्रभुको बारेमा सुनी र उहाँले चाहिँ मलाई निको पार्न सक्नुहुन्छ अथवा उहाँको लबेदामा चाहिँ त्यो आरोग्यता छ भन्ने कुरा उसले जसै सोची र अनि ऊ त्यहाँबाट निस्केर आई र उसले चाहिँ उहाँको वस्त्रलाई छोई भन्छ। ऊ चाहिँ अति नै कठिन गरेर त्यहाँ पुग्यो होला, त्यति इजी थिएन उसलाई पुग्नलाई। अनि तपाईँले बाइबलमा पढ्नुभयो भने स्त्री भनेको चाहिँ मण्डलीको चित्र हो, किन भन्दाखेरि प्रभु येशू ख्रिस्टको दुलही चाहिँ मण्डली हो भनेर भनिएको छ। अनि बाइबलमा धेरै ठाउँमा स्त्रीलाई चाहिँ मण्डलीको चित्र, मण्डलीको रूपमा लिइन्छ, स्त्री चाहिँ मण्डलीको साङ्केतिक रूपमा लिइन्छ। अनि यो स्त्री पनि एउटा मण्डलीकै साङ्केतिक रूप हो। अनि 12ले चाहिँ एउटा अधिकारको नम्बर हो, त्यो चाहिँ डोमिनियनको नम्बर हो। तर ऊ चाहिँ 12 वर्षदेखि भनेको उसको अधिकार गर्ने ठाउँमा चाहिँ ऊ एकदमै जीर्ण भएर बाँचिरहेको थियो, उसको अधिकार गर्ने क्षमतै थिएन, किनभने ऊ चाहिँ जीर्ण भएर बाँचेको थियो। उसँग ऊ त एउटा अनक्लिन अवस्थामा, मान्छेहरूले पनि परैबाट देख्दाखेरि अशुद्ध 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 भन्ने होइन, मान्छेले घृणाको पात्र जस्तो भएर बाँचेको थियो, अथवा मण्डली चाहिँ त्यस्तो हालतमा थियो त्यहाँ चाहिँ। अनि त्यसलाई चाहिँ रिडिम गर्नको लागि, त्यसलाई चाहिँ छुटकारा दिनको लागि, त्यसलाई चाहिँ निको पार्नको लागि चाहिँ ख्रिस्ट आउनुभयो र उहाँलाई चाहिँ मण्डलीले विश्वास साथ छोयो भने अहिले पनि निको हुन्छ। र कतिपय मण्डलीहरू, जुन पनि मण्डलीहरू उहाँमा छैनन्, उहाँमा बसालिएका छैनन्, उहाँभन्दा दायाँ बायाँ रीतिविधि ट्रेडिसनहरू, उनीहरूका धर्मकर्महरूमै मात्रै तिनीहरू रुमलिरहेका छन् भने यही स्त्री जस्तो तिनीहरू चाहिँ कमजोर भएर जिउँछन्। तपाईँलाई थाहा छ रगतमा चाहिँ प्राण हुन्छ अथवा मानिसको जीवन पनि रगतमै हुन्छ होइन। अनि त्यसले चाहिँ 12 वर्षदेखि चाहिँ आफ्नो जीवन क्षय गर्दै बसिरहेको थिए। अनि उसलाई चाहिँ थाहा थिएन कसरी निको हुन्छ भनेर। उसले धेरै आफ्ना युक्तिहरू, आफ्ना प्लानहरू, आफ्ना धार्मिक रीतिविधि, सेड्युलहरू सबै कुराहरू उसले पालन गरेको थियो होला होइन। अनि यहाँ चाहिँ यो चाहिँ एउटा रीतिविधि र आफ्नै तरिकाले आफूलाई निको पार्न चाहने मण्डलीको तस्बिर पनि हो, आफ्नै तरिकाले आफूलाई छुटकारा दिन चाहने मण्डलीको तस्बिर पनि हो यो। अनि तर परमेश्वरले चाहिँ यहाँ तपाईँले हेर्नुभयो भने अगाडि याइरस आइसकेको छ, याइरसकी छोरी बिरामी भइसकेकी छ, अनि याइरसको छोरी चाहिँ पनि 12 वर्षकै थिए। जुन अवस्थामा उसलाई रगत बग्न सुरु भयो त्यतिखेर याइरसको छोरी जन्मेकी थिए। त्यसो भए र ठ्याक्कै 12 वर्षको हुँदाखेरि याइरसको छोरी मरी अथवा बिरामी भई, अनि त्यसले 12 वर्षको हुँदाखेरि चाहिँ यहाँनिर छुटकारा पनि पाई। भन्न खोजेको त्यो डोमिनियनको वर्ष चाहिँ उसको जीवनमा आयो, अथवा ती 12औं वर्षहरू चाहिँ उसले एउटा जीर्णतामा आफूलाई बिताई र उसले आफूले जुन अधिकार गर्न सक्ने हो त्यो अधिकार गर्ने कुनै पनि काम गर्न सकेको थिएन। तर यहाँनिर जसै उसले आफ्नो धार्मिकताको सूर्य चाहिँ आरोग्यताको पखेटा लिएर आउँदै हुनुहुन्छ भन्ने कुरा बुझी, त्यो मसिहा हुनुहुन्छ भनेर उसले थाहा पाई, अनि जसै आई, जसै उहाँलाई छोई, तुरुन्तै उसको सबै कुराहरू निको भयो। तर यहाँनिर निको भयो, प्रभुले कुनै पनि काम गरेर कसैलाई नभने भन्नुहुन्छ नि त होइन। त्यहाँनिर विज्ञापन हुनुपर्ने गर्नुपर्ने कुनै कारण थिएन। त्यहाँनिर निको भयो यो चाहिँ सबैले थाहा पाउनु भनेर विज्ञापन गर्नुपर्ने कुनै पनि कारण थिएन, उहाँ चुप लागेर जान पनि सक्नुहुन्थ्यो। तर यहाँनिर उहाँले किन चाहिँ उहाँले कसले मलाई छोयो, कसले मलाई छोयो, कसले मलाई छोयो किन भन्दै हुनुहुन्थ्यो भने यहाँनिर फेरि अलिकति अगाडिपट्टि यहाँ अर्को इन्सिडेन्ट हुन गइरहेको थियो। एउटा मान्छे आउँछ र याइरसकी छोरी चाहिँ मरी भन्दैछ त्यसले। प्रभुलाई त्यो घटना अलरेडी थाहा थियो र मरेको प्रभुलाई चाहिँ उनीहरूले के गुरुज्यू रब्बी भनेर भन्थे। अनि कुनै पनि रब्बी गुरुज्यू व्यवस्था जानेको मान्छे चाहिँ मान्छे मरेको घरमा जान हुँदैन, किनभने त्यो अशुद्ध हुन्छ। त्यो अशुद्ध भयो भने उसले गर्नुपर्ने काम गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि गुरुज्यू रब्बी चाहिँ मान्छे मरेको घरमा जान मिल्दैन थियो। र उहाँले त्यहाँ मानिसहरूलाई बताउँदै हुनुहुन्थ्यो कि म चाहिँ अलरेडी अशुद्ध भइसकेँ, अथवा एउटा अशुद्ध स्त्रीले मलाई छोइसकी, अथवा त्यो अशुद्ध स्त्री जसले मलाई छोई त्यसले मलाई अशुद्ध पारिसकी भनेर ती मानिसहरूलाई उहाँ थाहा दिन चाहनुहुन्थ्यो। त्यहाँनिर सबै फरिसीहरू चियो चर्चो गर्नेहरू त उहाँको वरिपरि थिए। त्यतिखेर पनि तिनीहरूले यदि उहाँले यो कुरा इन्सिडेन्ट तिनीहरूलाई नबताइकन त्यो स्त्री त लुसुक्क भागेर त्यो स्त्री लुसुक्क त्यहाँबाट जान दिएर अनि उहाँ चाहिँ त्यत्तिकै जानुभएको थियो याइरसको घरमा, त्यो छोरी मरेकी भनेको ठाउँमा हो भने यसलाई त व्यवस्था पनि केही थाहा छैन, मान्छे मरेको ठाउँमा पनि गएको छ भनेर उनीहरूले उहाँको विरुद्धमा कुरा गर्न पाउने थिए। तर उहाँले के भन्नुभयो, कसले मलाई छोयो, कसले मलाई छोयो, कसले मलाई छोयो, त्यो पब्लिकली त्यो कुरा चाहिँ उहाँले त्यो स्त्रीले घोषणा गरेको उहाँले चाहनुभयो। अनि जसै त्यसले त्यो घोषणा गरी मैले छोएँ भनेर, अनि ती सबै मानिसहरूले थाहा पाए यो आइमे त अशुद्ध आइमे हो, यो त 12 वर्षदेखि रगत बसेकी, समाजमा सबैलाई थाहा छ, उसले डाक्टर वैद्य के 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 हो सबै गर्नुपर्ने कुरा सबै गरेकी थिए, सबैलाई उसको समस्या सुनाएकी थिए, अनि आफ्ना सबै युक्तिहरू लगाएर हार भएकी थिए भन्छ, सम्पत्ति पनि सिद्ध्याएकी थिए भन्छ। अनि त्यस्तो स्त्रीले उहाँलाई छोइसकेपछि उहाँ चाहिँ आफै अलरेडी अशुद्ध हुनुभएको थियो। अनि जब उहाँ बोल्दै हुनुहुँदा शासकको घरबाट मानिसहरू आएर भने तपाईँकी छोरी त मरी, गुरुजीलाई अब कष्ट नदिनुहोस् भनेको, अब तपाईँकी छोरी मरिसकी, अब गुरुजीलाई अशुद्ध पार्न तपाईँ। तर यहाँनिर अब अगाडि यहाँनिर यो कुरा एप्रुभ नभएको भए उहाँ चाहिँ अलरेडी अघि नै अशुद्ध भइसक्नुभयो, त्यो अशुद्ध आइमाईले छोएर भनेर अगाडि अगाडि नै एप्रुभ नभएको भए अब उहाँ त्यो शासकको घरमा जानलाई उहाँलाई अवसर मिल्ने थिएन अथवा क्वालिफिकेसन हुने थिएन। अनि यहाँनिर चाहिँ जसरी उहाँ पापै नजान्नु हुने प्रभुले हाम्रो खातिर आफूलाई पापी बनाउनु भयो भन्छ नि, यहाँ चाहिँ उहाँ चाहिँ एकदम शुद्ध परमेश्वरले चाहिँ आफैलाई चाहिँ सबैको अगाडि म अशुद्ध भइसकेँ है भनेर बताउन चाहनुहुन्थ्यो। त्यो आइमाईले किन छोई, कसले छोयो, कसले छोयो, कसले छोयो भनेर सुनाउनुको अर्थ चाहिँ उहाँले म अशुद्ध भइसकेँ, अब मलाई मरेको मान्छेको घरमा जाँदाखेरि त्यसले अब अझै अशुद्ध बनाउने काम गर्दैन, किनभने अशुद्ध आज दिनभरिको लागि म अशुद्ध भइसकेँ। एउटा रगत बग्ने स्त्रीले कसैलाई छोई भने त्यो दिनको लागि त्यो अशुद्ध भई, र अब म चाहिँ रगत बग्ने स्त्रीले छोएको कारणले गर्दा म अलरेडी अशुद्ध भइसकेँ। अब चाहिँ त्यो अशुद्धताले चाहिँ उहाँलाई त्यो अशुद्ध बनाउने घरमा, मान्छे मरेको घरमा जाने क्वालिफिकेसन दियो। अनि यहाँनिर चाहिँ पापै नजान्नु हुनेले हाम्रो पाप उठाएर हाम्रो निम्ति आफैलाई अर्पण गर्नुभयो अथवा आफूलाई हामीलाई शुद्ध गर्नलाई उहाँ मर्नुभयो भन्ने कुराको चिन्ह चाहिँ यहाँ पनि उहाँले देखाउनु भएको छ। अनि त्यो स्त्रीको छुवाइले चाहिँ उहाँलाई त्यो मान्छे मरेको घरमा जानलाई क्वालिफाइड बनायो, योग्य बनायो। उहाँ अलरेडी अशुद्ध हुनुहुन्थ्यो। अनि त्यस कारणले गर्दा चाहिँ उहाँले तिनीहरूलाई भन्नुभयो, त्यहाँ पनि स्त्रीलाई भन्नुभयो, ए छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ, तिम्रो रोग निको होस्। यहाँ चाहिँ उहाँले त्यसको चङ्गाइलाई अझै कन्फर्म पनि गर्नुभयो फेरि, होइन? अनि उहाँले त्यसको चङ्गाइलाई कन्फर्म पनि गर्नुभयो। अनि त्यहाँनिर उहाँलाई त्यो स्टेप्सले चाहिँ, त्यो इन्फर्मेसनले चाहिँ उहाँलाई त्यो मानिसको घरमा जानलाई पनि, याइरसको घरमा जानलाई पनि उहाँलाई योग्य बनायो। अनि यहाँनिर जाँदै गर्नुहुँदा चाहिँ याइरसलाई पनि भन्नुभयो, नडराऊ, विश्वास गर। अनि तिनीहरूले विश्वास, डर र विश्वास चाहिँ एकैसाथ हुन सक्दैन, अथवा हानि हुन्छ अथवा खराब हुन्छ भनेर मानिलिनु डर हो भने ठिक हुन्छ भनेर मानिलिनु विश्वास हो। त्यसैमा होइन, डर र विश्वास साथैमा जान सक्दैन। त्यसैले उहाँले उसलाई अझै पनि कन्फर्म गर्नुभयो कि नडराऊ अथवा विश्वास गर। अनि उहाँले पत्रुस, याकुबका भाइ बाहेक अरू कसैलाई पनि आफ्नो साथमा लान दिनु भएन। अनि त्यहाँ मान्छेहरू चाहिँ रोइरहेका थिए, त्यहाँ पुग्दाखेरि चाहिँ खैला बैला गरिरहेका थिए, होइन? तर उहाँले त्यो मरेकी छैन भन्ने बित्तिकै चाहिँ तिनै रुनेहरू चाहिँ फेरि तुरुन्तै हाँसे, अथवा तिनीहरूको रुवाई चाहिँ त्यो जेन्युन थिएन, उनीहरू त्यो केटीको लागि शोक गरिरहेका थिएनन्, त्यसो भए त्यहाँ नाटक गरिरहेका थिए, होइन? अनि जसै उनीहरूले त्यो बाँच्चे भने तिनीहरूले उहाँको कुरामाथि हाँसे भन्छ क्या, होइन? म रुँदै थिएँ तुरुन्तै म हाँसेँ, त्यस्तै खालको कन्डिसन। अनि तर उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नुभयो, बुवा आमा बाहिर निकाल्नुभयो। अनि र ठिटीका बुवा आमा र उहाँसँग हुनेहरूलाई साथमा लिएर ठिटी भएको ठाउँभित्र जानुभयो। अनि ठिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो, तलिता कुमी, जसको अर्थ हो ए बालिका म तिमीलाई उठ भन्दछु। यहाँनिर चाहिँ प्रभुले त्यो केटीलाई चाहिँ हात समातेर भन्नुभयो, तलिता कुमी भनेको सानी केटी तिमी उठ भनेर चाहिँ त्यसको अर्थ लगाइएको भन्छ। त्यसलाई व्याख्या गरिएको अथवा त्यसलाई उ गरिएको भन्दा पनि त्यसलाई अर्थ लगाएको भन्छ। अनि त्यो अर्थ लगाएको कुराले चाहिँ के अर्थ लगाइराखेको छ भन्दा हिब्रूको चाहिँ कुनै पनि शब्दहरूको धेरैवटा हिब्रू भाषामा चाहिँ धेरैवटा अर्थहरू लगाउन सकिन्छ। अनि यहाँनिर उहाँले बोल्नुभएको शब्द चाहिँ हिब्रू स्कलरहरूका अनुसार यहाँ चाहिँ उहाँले बोल्नुभएको इलैया तलिता कुमी भन्ने शब्द छ हिब्रू भाषा अनुसार चाहिँ हिब्रू स्कलरहरूले त्यो कुराहरू बताएका छन्। अनि यहाँनिर चाहिँ त्यसको अर्थ चाहिँ हुन्छ जीवित परमेश्वरले तँलाई भन्दै हुनुहुन्छ उठ। अनि त्यो शब्द चाहिँ अनि ठिटी तुरुन्तै उठी। अनि त्यस कारणले त्यो 12 वर्षकी थिए भन्छ होइन। त्यो स्त्री पनि 12 वर्षदेखि रोगी थिए, त्यो बच्ची पनि 12 वर्षकी थिए। अनि यहाँनिर चाहिँ परमेश्वरले जसै त्यो स्त्रीलाई रोग सुरु भयो त्यो बच्ची त्यहाँ जन्मी। अनि परमेश्वरले हाम्रो प्रोभिजन चाहिँ यसले के देखाउँछ भन्दा परमेश्वरले कुनै पनि कुराको अन्त्य अथवा सुरु उहाँलाई सबै कुराहरू थाहा छ, उहाँले ती सबै कुराहरू जान्नुहुन्छ र त्यसलाई व्यवस्था गर्नुहुन्छ। उहाँ हाम्रो प्रोभाइडर हुनुहुन्छ, हाम्रो समस्यासँगै उहाँसँग समाधान छ। तर सही तरिकाले विश्वास साथ उहाँलाई हामीले छुन सक्यौँ भने हामी निको हुन सक्छौँ होइन। उहाँलाई सही तरिकाले त्यो स्त्रीले छोएको कारणले गर्दाखेरि उसको 12 वर्षदेखिको समस्या पनि निको भयो। तर यतापट्टि अर्को पनि 12 वर्षदेखि नै त्यो बच्ची पनि 12 वर्षकै थिए। अनि तर यी दुइटै स्त्रीले चाहिँ मण्डलीको सङ्केत गर्छ। एउटा चाहिँ म्याचुरिटीमा जाँदै गरेको मण्डली, अर्को चाहिँ वृद्धावस्थामा तर जीर्ण भएको मण्डली, रीतिविधिले खाएको मण्डली होइन। एउटा म्याचुरिटीमा जाँदै गरेको मण्डली। यहाँनिर चाहिँ यी मण्डलीहरूलाई दुइटैलाई छुटकाराको घोषणा गर्न चाहिँ जीवित परमेश्वर ख्रिस्ट येशू आउनुभयो। दुइटैको रिडिमरको रूपमा चाहिँ दुइटैलाई चाहिँ छुटकारा दिने, मूल्य तिरेर छुटाउने उद्धारकर्ताको रूपमा चाहिँ यो दुइटै मण्डलीलाई छुटकारा दिने उद्धारकर्ताको रूपमा चाहिँ जीवित परमेश्वर आउनुभयो। यहाँनिर चाहिँ यही कुराहरू बताउँछ। अनि हामीले उहाँको बारेमा सुनेर उहाँलाई विश्वास गऱ्यौँ र उहाँलाई छुन सक्यौँ भने हाम्रा सबै समस्याका समाधान छन्। हाम्रा आफ्नै रीतिविधि, हाम्रा आफ्नै युक्ति, हाम्रा आफ्नै बुद्धि, हाम्रो आफ्नै क्षमता होइन, हामी यो गर्न सक्छौँ। अनि सदैव मण्डलीले अथवा अरू सबैले, हामी सबैले गर्ने पनि आफ्ना सबै युक्तिहरू पहिला प्रयोग गरिसक्छौँ। अनि त्यहाँबाट अन्तिममा केही भएन भने चाहिँ ल प्रार्थना गरौँ अथवा ऊ गरौँ ऊ गरौँ, त्यस्तो परमेश्वरकोतिर जाउँ, उपवास बसौँ, अनि मात्रै कुरा आउँछ। तर यदि हामीसँग भएका कुनै पनि समस्या ख्रिस्ट कहाँ लिएर गयौँ र विश्वास साथ उहाँलाई उहाँमा राख्यौँ भने उहाँले ती सबै कुराहरूको समाधान उहाँले गर्नुहुन्छ। जस्तो फिलिपीमा पनि तपाईँले पाउनुहुन्छ, फिलिपी 4:6 तल म त्यो पदलाई पढ्नेछु। यहाँनिर प्रश्न रूपमा भनिएको छ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म तिमीहरूलाई भन्दछु, यसकारण तिमीहरू आनन्द गर। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना निवेदनद्वारा धन्यवादसित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। अन्त्यमा भाइयो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेमयोग्य छ, जे कुरा कृपामय छ, यदि श्रेष्ठताको केही कुरा, श्रेष्ठता र प्रशंसाको योग्य केही छ भने यिनै कुराको विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ, ममा देख्यौ, त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। अनि यहाँनिर चाहिँ त्यो सबै माहौलमा ती मान्छेहरूले उहाँलाई दोष लाउन खोजिरहेको थिए, मरेको मान्छे भएको घरमा गुरु जान मिल्दैन थियो होइन, रब्बी जान मिल्दैन थियो। यी सबै परिस्थितिमा पनि उहाँले सबै परिस्थितिमा आफूलाई एउटा घटनाको लागि उहाँ जाँदै हुनुहुन्थ्यो, अर्को घटनाले उहाँलाई त्यो अर्को एउटा स्त्रीलाई निको पार्न उहाँ जाँदै हुनुहुन्थ्यो जो चाहिँ मर्नै लागेको थियो भनेको थियो, जहाँ जाँदै मर्ने कुरो आउँछ, अर्को स्त्रीले चाहिँ उहाँलाई त्यहाँ जानलाई क्वालिफाइड गर्यो। अनि यहाँनिर चाहिँ मण्डलीद्वारा उहाँले संसारलाई शान्तिमा ल्याउनु हुँदैछ, कसैको बिचमा विवादित नभइकन उहाँले मण्डलीद्वारा सबैलाई शान्तिमा ल्याउनु हुँदैछ र मध्यस्थको काम गर्दै हुनुहुन्छ भन्ने कुरा पनि उहाँले देखाउन चाहनुहुन्थ्यो। अनि यही कुराहरू चाहिँ हामीले यसबाट बुझ्छौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।